नमस्कार दर्शकवृन्द, यतिखेर प्रधानमन्त्री बालेन शाह दक्षिणतर्फको छिमेकी राष्ट्र भारतको भ्रमणको तयारीमा जुटिराखेको अवस्था छ भने रास्वपा सभापति रवि लामिछाने उत्तरतर्फको छिमेकी चीन भ्रमणको तयारीमा जुटिराखेको अवस्था छ। उसो त प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निमन्त्रणा प्रधानमन्त्री बने लगत्तै आएको थियो, तर त्यो समयमा उपयुक्त समयमा म विदेश भ्रमण गर्छु, तर अहिले आन्तरिक काममै व्यस्त रहने भएकाले अहिले तत्कालै भारत भ्रमण गर्दिन भनेर बालेन शाहले बताइसकेपछि प्रधानमन्त्री बालेन शाहको अभाव पूर्तिका निमित्त रास्वपा सभापति रवि लामिछानेलाई भारत निम्त्याइएको थियो र भारत भ्रमणमा निस्किएका रास्वपा सभापति रवि लामिछानेले उच्च तहको सम्मान पनि प्राप्त गरेका थिए। तर यतिखेर भने प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणका लागि आफ्नै सचिवालयबाट तयारी थालेको अवस्था छ भने रास्वपा सभापति रवि लामिछाने चीनको भ्रमणको तयारीमा जुटेका छन्। दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछाने साउनको अन्तिम साता चीन भ्रमणमा निस्किने बताइएको छ। 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 5 दिने चीन भ्रमणमा निस्किन लागेका रास्वपा सभापति रवि लामिछानेको शीर्ष तहका चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट तय भइसकेको छ भने नेपालले चिनिया राष्ट्रपतिसँग समेत भेटघाटको समय मिलाउनु पर्ने माग गरेको छ। दर्शकवृन्द, यो त भयो रास्वपा सभापति रवि लामिछानेको चीन भ्रमणसँग सम्बन्धित जानकारी। अब जहाँसम्म प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारीको विषय छ, यसले निकै धेरै प्रश्नहरू पनि उब्जाइदिएको छ। रास्वपा नेतृत्वमा सरकार बन्दै गर्दाखेरि, बालेनको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि रास्वपा सरकारले के भनेको थियो भने विगतका सरकारहरूले विदेशीहरूलाई सहज पहुँच दिए, चाहे त्यो सिंहदरबारमा होस् चाहे त्यो बालुवाटारमा होस्। त्यो कारणले गर्दा हाम्रो परराष्ट्र सम्बन्ध फितलो बन्यो, हामी कमजोर भयौँ, परराष्ट्र मामलामा हामी कमजोर भयौँ। र अर्कोतर्फ भेटघाटहरू रहस्यमय र गोप्य तरिकाले हुन थाले। यसको परराष्ट्र मन्त्रालयमा कुनै किसिमको रेकर्ड रहेन, सरकारसँग कुनै किसिमको यसको अभिलेख रहेन। त्यो कारणले पनि हाम्रो परराष्ट्र सम्बन्ध कमजोर बन्दै गयो। यो कारणले अबका भ्रमणहरू परराष्ट्र मन्त्रालयको च्यानलबाट हुन्छ, अन्यत्रबाट हुँदैन। चाहे नेपालस्थित परराष्ट्र नियोगका व्यक्तिहरूसँगको भेटघाट होस्, राजदूतहरूसँगको होला, चाहे त्यो परराष्ट्र मामलाका व्यक्तित्वहरूसँगको होला, चाहे विदेशबाट नेपालमा भ्रमण गर्न आएका व्यक्तिहरू नेताहरूको विषय होस्, चाहे अन्य प्रतिनिधिहरूको कुरा नै किन रहोस्, यी सम्पूर्ण भेटघाटहरूको रेकर्ड रहन्छ, यसको अभिलेख रहन्छ र सम्पूर्ण भेटघाटहरू परराष्ट्र मन्त्रालयको च्यानलबाट एकद्वार प्रणाली मार्फत गरिन्छ र सम्पूर्ण भेटघाटहरूमा परराष्ट्र मन्त्रालयको उपस्थिति रहन्छ, त्यो रेकर्डका लागि पनि भनेर भनिएको थियो। तर पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी भने परराष्ट्र मन्त्रालयलाई लत्याएर, परराष्ट्र मन्त्रालयलाई छलेर आफ्नो सचिवालय मार्फत भ्रमणको तयारी थालेका छन् प्रधानमन्त्री बालेन शाहले। त्यसैगरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार कुमार बेनलाई प्रधानमन्त्री बालेन शाहले जुलाई पहिलो साता भारत पठाएको बुझिएको छ। यद्यपि यो खबरहरू पुराना हुन्, तर भर्खर भर्खर सूचना प्राप्त भएका कारणले यो नयाँ खबर बन्न गएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको तयारीको खबर यो नयाँ होइन, तर सूचना भर्खर मात्र प्राप्त भएको कारणले यो नयाँ खबर बन्न पुगेको छ। त्यसैगरी कुमार व्यञ्जनकारलाई प्रधानमन्त्री बालेन शाहले भारत पठाएको र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग उनको भेटघाट भएको बुझिएको छ र यो सम्पूर्ण भेटघाट प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारीका निमित्त गरिएको थियो। उसो त परराष्ट्र मन्त्री शिशिर खनालले चाहे त्यो बालीमा भएको भारतका विदेश मन्त्रीसँगको भेटघाटको विषय होस्, चाहे भारत भ्रमणमै गइसकेपछि उच्च तहको शीर्ष तहको भेटघाटमा होस् र चाहे अन्य च्यानलहरू मार्फत होस्, प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी गरिरहेकै अवस्था थियो र प्रधानमन्त्रीले उपयुक्त समयमा भ्रमण गरिनेछ भनेर जवाफ दिइरहेको अवस्थामा भ्रमण अनिश्चित जस्तै बनेको अवस्था थियो। तर पछिल्लो समय प्रधानमन्त्रीले पनि परराष्ट्र मन्त्रालयलाई छलेर, परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर आफ्नै सचिवालय मार्फत, कुमार बेन मार्फत आफ्नो भारत भ्रमणको तयारी थालेको बुझिएको छ। त्यसैले जुलाई पहिलो साता नै कुमार बेनलाई उनले भारत पठाएका थिए, जहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग उनको भेटघाट भयो। अब यससँगै धेरै प्रश्नहरू पनि अब उठेका छन् कि रास्वपा नेतृत्वको सरकारले जुन बाचा गरेको थियो, जुन प्रतिबद्धता गरेको थियो, हामीले जुन कुरा गर्दैनौँ भनेको थियो र हामी यसरी जाने हो भनेर जुन कुरा देखाएको थियो, अब त्यो नीति, त्यो रणनीति परिवर्तन हुन लागेको हो। यो विषयमा गम्भीर प्रश्नहरू खडा भएका छन्, किनभने औपचारिक च्यानललाई बाइपास गरिएको छ, परराष्ट्र मन्त्रालयको च्यानललाई बाइपास गरिएको छ र आफ्नो सचिवालयलाई सक्रिय तुल्याइएको छ। त्यसैले यससँगै एउटा अर्को प्रसङ्ग पनि प्रधानमन्त्रीले अर्को कुरा के गरेका थिए भने उनको भारत भ्रमणको तयारीकै निमित्त भारतले आफ्ना परराष्ट्र सचिवलाई नेपाल पठाउने तयारी गरेको थियो, तर भारतका परराष्ट्र सचिव मिस्त्रीको नेपाल भ्रमण अन्तिम समयमा स्थगित भयो। त्यो किन? त्यो यसकारण कि प्रधानमन्त्री बालेन शाहले विदेशबाट आउने मन्त्री स्तरका नेताहरू, मन्त्री अथवा प्रधानमन्त्री बाहेक त्योभन्दा तलका अन्य व्यक्तिहरूलाई म भेट्दिनँ भनेर अडान लिएको अवस्था थियो। भनेको मन्त्री र प्रधानमन्त्रीहरूसँग भेटघाट हुन्छ, अन्य व्यक्तिहरूलाई म भेट्दिनँ, अन्यत्रै भेटघाट गर्नु भनेर भनिसकेपछि भारतका परराष्ट्र सचिवको भ्रमण, नेपाल भ्रमण अन्तिम समयमा स्थगित भएको थियो र अमेरिकाका उच्च अधिकारीहरूलाई पनि भेट्न अस्वीकार गरेका थिए प्रधानमन्त्री बालेन शाहले। त्यसैले यही सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले नेपालस्थित विदेशी कूटनीतिक नियोगका व्यक्तित्वहरूलाई, राजदूतहरूलाई एकमुष्ट भेटेका थिए। सामूहिक रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भेटेका थिए। योभन्दा पहिला एक्ला एक्लै नभेट्ने अडानमा रहेका प्रधानमन्त्री बालेन शाहले नेपालस्थित विदेशी कूटनीतिक नियोगका सम्पूर्ण व्यक्तिहरूलाई सामूहिक रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भेटेका थिए। त्यस्ता भेटघाटहरू दुई पटक भएका थिए प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा। तर पछिल्लो समय पनि प्रधानमन्त्री बालेन शाहले चीन र भारतका राजदूतहरूलाई छुट्टा छुट्टै भेट्ने तयारी गरेको सुन्नमा आएको छ। यसमा पनि फेरि परराष्ट्र मन्त्रालयलाई बाइपास गरिएको अवस्था छ। परराष्ट्र मन्त्रालयलाई यसको कुनै सूचना छैन, कुनै जानकारी छैन। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी गर्दै गर्दा अजित डोभालसँगको भेटघाटको पनि परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी छैन। यद्यपि रास्वपा सभापति रवि लामिछानेलाई पनि यो विषयमा जानकारी रहेको बुझिएको छ र भारत भ्रमणमा निस्किनुभन्दा अगाडि पनि कुमार बेनले रास्वपा सभापति रवि लामिछानेलाई जानकारी गराएको र भारतबाट फर्किसकेपछि पनि यो विषयमा ब्रिफिङ गरेको भन्ने सुन्नमा आएको छ। तर परराष्ट्र मन्त्रालयलाई पनि यो विषयमा कुनै पनि जानकारी, औपचारिक जानकारी गराइएको छैन। र अर्कोतर्फ भारत र चीनका राजदूतहरूलाई छुट्टा छुट्टै यही हप्ताभित्र नै हुन सक्छ प्रधानमन्त्रीले भेट्ने तयारी रहेको छ। यो विषयमा पनि परराष्ट्र मन्त्रालयलाई कुनै पनि जानकारी गराइएको छैन। तर परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको सचिवालयमा यो भेटघाटको विषय के हो भनेर बुझ्दै गर्दाखेरि भेटघाट गर्ने कार्यक्रम तय भएको हो र यसमा परराष्ट्र मन्त्रालयको पनि सहभागिता रहन्छ, परराष्ट्र मन्त्रालयकै पहलमा अगाडि बढ्ने हो भनेर जवाफ दिएको भन्ने सुन्नमा आएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रीले आफैले चासो राखिसकेपछि मात्रै यो विषयमा औपचारिक रूपमा जानकारी गराइएको अवस्था छ। हो, यी दुईटा घटनाले गर्दा पनि केही बालेनको परराष्ट्र सम्बन्ध र परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनका निमित्त जुन रणनीति अख्तियार गरिएको थियो, भेटघाटका लागि होस् चाहे अन्य कुराहरूका लागि होस्, चाहे भ्रमणका लागि होस् चाहे भेटघाटका लागि होस्, जुन रणनीतिहरू अख्तियार गरिएको थियो, जुन मापदण्ड तय भएको थियो, त्यो मापदण्ड अब फेरिएको हो। के बालेन आफ्ना नीति र रणनीतिमा युटर्न भएका हुन्? त्यसैले यी प्रश्नहरू जटिल रूपमा उठिरहेका छन्। विशेष गरेर प्रारम्भमा प्रधानमन्त्री बालेन शाहले जुन अडान लिइराखेका थिए त्यो अवस्थामा अत्यन्त सहज अवस्थामा थिए, कम्तीमा देशभित्र। र पछिल्लो समय भने उनी देशभित्र र देश बाहिर पनि चरम दबावमा रहेको बुझिएको छ। देशभित्रका विभिन्न घटनाक्रमहरूले प्रधानमन्त्री बालेन शाहलाई दबावमा राखेको छ भने देश बाहिर पनि परराष्ट्र मामलामा जुन किसिमको सम्बन्धहरू अगाडि बढ्यो र विशेष गरेर चीनले त नामग्याल स्कुलको 14औं वार्षिकोत्सवमा जसरी दलाई लामाको 91औं वार्षिकोत्सव मनाउने काम भयो, त्यो समयमा नेपालबाट चीनका लागि राजदूत बनेका 7 जना पूर्व चीनका राजदूतहरूले एकसाथ विज्ञप्ति जारी गरेर विरोध गरेका थिए। अब यसमा सिधा सिधा चीनले नेपालकै मान्छेहरू मार्फत असन्तुष्टि राखेको बुझ्न कति पनि गाह्रो छैन। र अर्कोतर्फ पूर्व परराष्ट्र मन्त्रीले समेत यसमा विरोध जनाएको अवस्था थियो र चीनले लगातार यस्ता कार्यहरूमा चासो व्यक्त गर्दै आएको अवस्था छ। र अर्कोतर्फ भारतले पनि ससाना कुराहरूमा पनि चासो व्यक्त गर्दै आएको अवस्था छ। त्यसमाथि पनि रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र भारत भ्रमणमा उनले पाएको सम्मान पश्चात प्रधानमन्त्री बालेन शाह सशङ्कित बनेको सुन्नमा आएको छ र त्यही आशंकाको कारणले पनि उनले भारत भ्रमणको तयारी थालेका छन्। यद्यपि जुन समयमा भारतले प्रधानमन्त्रीलाई बोलाएको थियो त्यो समयमा गएको भए निकै ठुलो सम्मान प्राप्त गर्न सक्थे, तर अबको भ्रमणमा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। जे होस्, प्रधानमन्त्री बालेन शाहलाई पनि साउनभित्रै भारत भ्रमण गराउने तयारीमा भारतीय पक्ष रहेको बुझिएको छ र प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण साउनभित्रै भएको अवस्थामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल आउने तयारीमा रहेको पनि सुन्नमा आएको छ। विशेष गरेर उनको धार्मिक भ्रमणका लागि नेपाल आउने चाहना रहेको बुझिएको छ। त्यसमा पनि विशेष गरेर साउनको कुनै सोमबार पारेर पशुपतिमा पूजा आराधना गर्ने र लुम्बिनी पनि जाने तयारी उनको रहेको बुझिएको छ। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ परराष्ट्र सम्बन्ध, प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण हुन्छ हुँदैन, भयो भने कुन रूपमा हुन्छ र यता चीन भ्रमणको तयारीमा रहेका रासोपा सभापति रवि लामिछाने चीन भ्रमणमा निस्किँदै गर्दा चीनको के प्रतिक्रिया रहन्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य सामाजिक, आर्थिक, राजनैतिक घटनाक्रमतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।